नमस्कार प्रिय दर्शक, आज हामी यो भाद्र 23 र 24 गते एउटा नेपालमा ठुलो जनविद्रोह भयो, यानि कि त्यो जनविद्रोहलाई चाहिँ जेएनजी पुस्ताको नामबाट चाहिँ एउटा ठुलो आन्दोलनको आँधीबेरी सुरु भयो, जसमा चाहिँ अहिलेसम्मको अवस्थामा हेर्दा 72 जनाको ज्यान गइसकेको अवस्था छ र जेएनजी आन्दोलनले उठाएका सवालहरू र त्यसलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ प्रेस क्लब मेचीनगरका संस्थापक अध्यक्ष तथा पत्रकार सन्तोष आचार्य। उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ, स्वागत छ।
धन्यवाद छ, नमस्कार।
यो जेएनजी आन्दोलनको जुन भाद्र 23 गते र 24 गते भयो, त्यो 23 गतेको आन्दोलनलाई चाहिँ यहाँले चाहिँ कसरी नजरअन्दाज गर्नुभएको थियो? पूर्वानुमान के थियो 23 गतेको?
सामान्यतया यसपटकको आन्दोलन चाहिँ यसभन्दा अघि भएका आन्दोलनहरूभन्दा पृथक प्रकृतिबाट उठ्यो। मैले मात्रै होइन, अधिकांश मान्छेहरूले जेएनजीको आन्दोलनलाई यो ढङ्गको हुन्छ भनेर अनुमान गरेका थिएनन्, किनभने त्यो सङ्गठित थिएन, त्यो काहीँ फिजिकल्ली देखिएको थिएन, त्यसभन्दा अघि उसले आफ्ना मागहरू राखेर छुट्टै ढङ्गको सङ्घर्ष गरेको थिएन। भनेको परम्परागत रूपमा आन्दोलनका निम्ति मानिसहरूले या समूहहरूले, राजनीतिक दलले, सङ्गठनहरूले जे जे गर्थे त्यो केही पनि भएको थिएन। यो सामाजिक सञ्जाल मार्फत एक आपसमा संवाद गरेर त्यही सामाजिक सञ्जालको प्रयोगबाट अनि यो आन्दोलनको प्रारूप तयारी गरेर आन्दोलन सडकमा आयो। अब कस्तो होला र सामाजिक सञ्जालको एउटा प्रयोग गरेका छन्, कस्तो होला र आउँछन् केही युवाहरू, बाटोमा आउँछन्, कराउँछन्, उफ्रिन्छन्, आफ्ना माग भन्छन्, जायज मागहरू नै हुन्, राम्रा मागहरू नै हुन्, ठिकै छ, राम्रै छ भन्ने हिसाबले अलिक अलिक लाइट, अलिक हल्का हल्का तरिकाले पहिलो चरणमा मान्छेहरूले लिए कि भन्ने देखिन्छ। किनभने त्यो बेला ठ्याक्कै त्यो समयलाई हामीहरूले हेरौँ, त्यो समय चाहिँ कस्तो थियो भने सामाजिक सञ्जालमाथि एक ढङ्गको प्रतिबन्ध लगाउने, विभिन्न नाममा, के के नाममा तपाईँ हामीले बुझेकै छ, विभिन्न नाममा प्रतिबन्ध लगाउने प्रयत्न भइरहेको थियो। र यो नयाँ पुस्ता चाहिँ बढीभन्दा बढी प्रविधिसँग मैत्री छ, उसका दैनिक दिनचर्याहरूदेखि लिएर उसका आम्दानीका स्रोतहरू, जीवन पद्धतिहरू सबै कुरा प्रविधिसँग जोडिएको छ। र त्यो प्रविधि चाहिँ फेसबुक चलाउने, टिकटक चलाउनेसँग मात्रै हो भन्ने कुरा बुझ्ने कुरा नै त्यो बेला गलत थियो। त्यो चाहिँ मान्छेका जीवनसँग जोडिएको थियो। त्यो कुरामाथि नियन्त्रण गर्ने बित्तिकै एउटा पुस्ता त्योबाट एकदमै ठुलो आक्रोशित विद्रोही भयो, रिस उठ्यो उसलाई र त्यो रिस व्यक्त गर्न, धेरै ठुलो के त्यो रिस व्यक्त गर्न, यो हामीमाथिको डिजिटल प्लेटफर्ममाथिको प्रतिबन्ध गर्न पाइँदैन, हाम्रो स्वतन्त्रतामाथि हस्तक्षेप नगर, यदि स्वतन्त्रतामाथि हस्तक्षेप गर्छस् भने हामी चुप लागेर बस्नेवाला छैनौँ भनेर जेएनजी पुस्ताले त्यो बेला अभिव्यक्ति दियो। त्यो अभिव्यक्ति हामी सडकमा गएर दिन्छौँ भनेर त्यसमा थप आएको कुरा के हो भन्दा भ्रष्टाचारबाट आजित हाम्रो सोसाइटी होइन, हाम्रो समाज, देश, राष्ट्र सबै भ्रष्टाचारबाट आजित भएको समाजमा सबभन्दा बढी पीडित को भए त भन्दा आउने आफ्नो भविष्य हेर्दै गरेका पुस्ताहरू चाहिँ भ्रष्टाचारबाट बढी पीडित भए। उनीहरूका अवसर खोसिए, उनीहरूका लागि वातावरण तयार भएन काम गर्नका निम्ति, उनीहरूको चेतना अनुसारको अरू परिस्थिति सिर्जना भएन, सारा कुरा भ्रष्टाचारसँग गएर जोडियो र यो भ्रष्टाचारकै कारणले हाम्रो भाग्य र भविष्य अन्धकारतिर धकेलिँदैछ, देश झन्झन सङ्कटमा जाँदैछ भन्ने कुरा त्यो पढे लेखेको पुस्ताले महसुस गरिरहेको थियो। त्यसका विरुद्ध बोल्नुपर्छ, यसका विरुद्ध एकजुट हुनुपर्छ भन्ने कुरा सोचिरहेको थियो। ठिक त्यही बेला प्लेटफर्म, सामाजिक प्लेटफर्महरूमाथि चाहिँ प्रतिबन्ध लगाउने भएपछि त्यो पुस्ताले दर्बिलो टेक्ने एउटा एजेन्डा भेट्यो। त्यो एजेन्डामा टेकेर ऊ भदौ 23 गते सडकमा आउने र यो व्यवस्था खास गरेर उसले भनेको थियो संसद भवनमाथि चाहिँ हामी कुनै न कुनै रूपले आक्रमण गर्न सक्छौँ भनेर घोषित अघोषित रूपमा काहीँ न काहीँ व्यक्त भएको थियो। त्यो संसद भवन भनेको के हो भन्दा यो व्यवस्था अहिले निर्वाचित भएर गएका प्रतिनिधिहरूले यो देश बनाउने भन्दा पनि आफू मिलेर मात्रै खाने प्रपञ्च रचे, त्यो रच्ने ठाउँ चाहिँ यो ठाउँ हो, प्रतीकात्मक रूपमा यो ठाउँमा हामी चाहिँ त्यो विद्रोह बोल्छौँ है भनेर भनेको थियो र त्यसकै जगमा 23 गतेको आन्दोलन उठेको देखिन्छ। मुकुन्दजी,
यो 23 गतेको जुन आन्दोलन चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको करिब करिब 21 जना हाम्रा चाहिँ जेएनजी युवा पुस्ताका व्यक्तित्वहरू ज्यान आहुति दिनुभयो र त्यस पछाडि चाहिँ सरकारलाई दबाब पर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिक रूपमा चाहिँ राजीनामा दिनुभयो र त्यस पछाडि 24 गते जुन घटनाक्रमलाई हेर्दाखेरि चाहिँ यहाँले 24 गतेको घटनाक्रमलाई चाहिँ कसरी निहाल्नु भएको छ?
एकदमै ठिक कुरा हो। यो 23 गते नै मात्रै एउटा आन्दोलनको प्रतीकात्मक विरोध स्वरूप सडकमा आउने र 23 गतेको प्रतीकात्मक विरोधलाई उपयुक्त ढङ्गबाट सरकारले सम्बोधन गर्छ अनि त्यसपछि लगातार आन्दोलनमा गइराख्ने मुडमा थिए जस्तो लाग्दैन मलाई जेनजी पुस्ता। उनीहरू चाहिँ यो हाम्रो आवाज, हाम्रा एजेन्डाहरूलाई सरकारले सम्बोधन गर्छ, सम्बोधन गर्नुपर्छ र त्यसपछि चाहिँ त्यसलाई अलिक कार्यान्वयन गर्ने चरणमा जानुपर्छ भन्ने मुडमा थिए जस्तो लाग्छ। तर 23 गते बेलुकासम्म जति जनधनको क्षति भयो, अप्रत्याशित रूपमा नेपालको राजनीतिक सत्ता सङ्घर्षको इतिहासलाई हेर्ने हो भने एकै दिन त्यत्रो ठुलो सङ्ख्या सत्ता रक्षाका निम्ति योभन्दा अघि कहिल्यै हताहत भएको थिएनन्। एकै दिनमा एकै छिनमा त्यत्रो लोकतान्त्रिक विधिबाट आफ्नो कुरा अधिकार राख्ने क्रममा त्यो निर्मम ढङ्गको एउटा नरसंहार जस्तो परिस्थिति सिर्जना भयो। तर त्यसलाई सहज रूपमा लिने भन्दा पनि सत्तामा बसेका दल, खास गरेर दलीय प्रवृत्ति चाहिँ कस्तो अहङ्कारी बन्दै गइरहेको थियो भने हामी मिल्यौँ भने चाहिँ अब हामी त लिङ्गै परिवर्तन गरिदिन सक्छौँ भन्ने सम्मको तहमा अहङ्कार बढ्दै गएको दलीय पद्धति थियो। त्यसमा पनि हाम्रो जस्तो देशमा जहाँ संसदीय बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था छ, यसमा चाहिँ मुख्य दलहरू जसका राजनीतिक सिद्धान्तहरू का बीचको सङ्घर्षबाट जनताले बढीभन्दा बढी सेवा सुविधा प्राप्त गर्नुपर्ने प्रतिस्पर्धात्मक रूपमा ती दुईटा दल मिलेर सरकार चलाउने, अनि ती ठुला भनिएका दुईटा दल मिलिसकेपछि हामी मिल्यौँ अब अरू मुलाले के गर्न सक्छन् र भनेर भन्ने खालको अहङ्कार, एक खालको घमण्ड, एउटा दम्ब जस्तो सत्ता अभ्यास गर्ने भन्ने नाममा जनताका लागि भन्ने, तर जनतामाथि भएका अन्याय, अत्याचार, लुट, भ्रष्टाचार जस्ता विषयहरू एजेन्डामा नपर्ने, बरु अपराधी, बलात्कारीहरू, हत्याराहरूलाई बचाउन प्रपञ्च रच्ने, के गर्ने, सत्ताको उपयोग गर्ने, दुरुपयोग गर्ने, जे जे गर्नुपर्ने, मान्छे नागरिकलाई इरिटेट बनाउनका लागि जे जे गर्नु नगर्नुपर्ने जति सबै गर्ने, तर जनपक्षीय रूपमा गर्ने कुरा, जनताको अपेक्षा सम्बोधन गर्ने कुरामा केही नगर्ने, यस्तो यस्तो पृष्ठभूमिबाट विकसित हुँदै आएको सरकारले 23 गते बेलुका यत्रा मान्छे मरे, साना पुस्तक ब्यागमा बोकिरहेका विद्यार्थीहरू, छोराछोरीहरू, नाति नातिनाहरू मरे। त्यो एकदम विभत्स थियो, त्यो एकदम दर्दनाक र एकदमै दुःखदायी थियो। त्यस्तो बेलामा बडो संवेदनशील भएर त्यो कुरालाई सम्बोधन बेलुकै 23 गते बेलुकै गरिदिएको थियो भने 23 गते बेलुकै त्यो घटनाबाट सिकेर त्यो घटनामा दुःख व्यक्त गर्दै सधैँ सत्तामा बसिराख्न लालसा छैन मलाई भनेर पछि चाहिँ भनेको सुनिन्छ तिनै मान्छेहरूले। थिएन भने ती मान्छे किन मरे, किन मर्ने गरी हुन्जेल परिस्थितिसम्म पनि नबोली बसियो र बेलुका अब त्यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्नुको साटो अरू दलीय प्रपञ्च रचेर थप षड्यन्त्र गरेर दमन गरेर अगाडि जानुपर्छ भन्ने प्रवृत्तिसहितको मनोविज्ञान देखिसकेपछि सरकारको 24 गते स्वाभाविक रूपमा त्यसको आक्रोश बढ्यो। बेलुकै राजीनामा दिएको थियो, 23 गते बेलुकै राजीनामा दिएको थियो सरकारले, बेलुकै प्रधानमन्त्रीले मन्त्री परिषद विघटन गरेर नयाँ बाटो खोलिदिएका थिए। भ्रष्टाचार लगायतका एजेन्डाहरू, मुद्दाहरू सब ठिक छन्, राम्रा छन्, ती मुद्दाहरू हामी सम्बोधन गर्छौँ भनेर नयाँ संसदीय बाटो खोलिएको थियो भने 24 गतेको घटना हुँदैन थियो, हुँदा पनि त्यो स्तरको क्षति हुँदैन थियो।
23 र 24 गतेको जुन घटना पछाडि चाहिँ भनौँ न अनाहकमा ज्यान गुम्यो होइन, त्यसो अनाहकमा ज्यान गुमेपछि जस्तै यो राजनीतिक दलका नेतृत्वहरू चाहिँ उनीहरूप्रति सहानुभूति दिने, अस्पताल जाने होइन, अनि त्यस पछाडि दलीय हिसाबमा सहयोग गर्ने कुराहरू कुनै कुराहरू त्यस्ता मानवीय संवेदनाका कुराहरू देखिनँ होइन। यो हिसाबले चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी गरिरहँदा अहिले 72 जनाको ज्यान गइसकेको अवस्था छ होइन। अब उहाँहरूप्रतिको संवेदना, उहाँको परिवारलाई दिने सहानुभूतिको सट्टा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ दलबलको सहित विभिन्न आफ्ना भातृ सङ्गठनहरू मार्फत चाहिँ सडकमा उतार्ने कामहरू गरिरहेको अवस्था छ र यो यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसलाई हामी दुई ढङ्गले हेरौँ। एउटा खाइपाई आइरहेको लुटको साम्राज्य बचाउनका निम्ति गब्बर सिंहहरूले र उनका पात्रहरूले त्यसो गर्न सक्छन्, त्यो स्वाभाविक छ नि त, आफ्नो साम्राज्य बचाउन। यो ढङ्गले पनि यसलाई हेर्न सकिन्छ। एकातिर देश र जनताका लागि कुनै स्वार्थ नराखिकन निस्वार्थ कुनै सङ्गठनको पद प्राप्त गरिन्छ, भोलि आन्दोलन सफल भइसकेपछि मन्त्री हुन्छ र प्रधानमन्त्री हुन्छ भन्ने कुनै आकाङ्क्षा नराखिकन भ्रष्टाचार र व्यथितिका विरुद्ध युवा पुस्ता सडकमा आयो।
त्यो मुलुक परिवर्तनका निम्ति। त्यसमाथि भएको जुन दमन, अत्याचार र नरसंहार छ, त्यो नरसंहारकारीहरू चाहिँ तत्काल आफ्ना नागरिकहरूको मृत्यु भएको भन्ने नै अहिलेसम्म कहीँ कतै फिल गर्दैन। त्यसपछिका घटनाहरू हेर्दा हाम्रो साम्राज्य खतम भयो, हाम्रो साम्राज्य बचाउनका निम्ति हामीले अब फेरि उठ्नुपर्छ भन्ने हिसाबबाट आएको देखिन्छ। यो तपाईँले सङ्केत गर्न खोजेको क्षेत्र पनि, विषय पनि मलाई त्यही हो जस्तो लाग्छ। यो हाम्रो परम्परागत दलहरूमा विकसित हुँदै गरेको मनोविज्ञानको परिणाम हो। यसमा के हुँदो रहेछ भने म यसो सम्झिन्छु, यो राजतन्त्र छ नि, यो राजतन्त्रवाला, यो राजतन्त्र भन्ने मनोविज्ञान चाहिँ सरुवा हुँदो रहेछ क्या। हेर्नुहोस्, नेपालमा राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरेका दलहरू हुन् नि त यी त, निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गरेका दलहरू र राजतन्त्रलाई अन्त्य गरेर लोकतन्त्र स्थापित गरेका दलहरू, जसको नेतृत्वमा अहिले यो नरसंहार भयो। यी दलहरूले राजतन्त्र चाहिँ समापन गरे, एक ठाउँ एउटा राजा समापन गरे, तर त्यो जस्ताको तस्तै सरुवा भएर यिनीहरूको शरीरमा प्रवेश गरे। जसरी हिजो राजतन्त्र ढालेर लोकतन्त्र आएको थियो, यिनले त्यो बुझेनन्। फेरि म आफू राजा हुन खोजेँ भने त मलाई पनि त्यसरी नै ढाल्नेछन् भन्ने कुरा बुझेनन्। 24 गते आइपुग्दाखेरि हेर्नुहोस्, टोलका राजाहरूको पनि खरानी भयो। यो एकदम साङ्केतिक कुरा हो। हुन चाहिँ यो 24 गते भएको जुन एउटा आगजनी छ, त्यो एकदमै आपराधिक ढङ्गबाट भएको देखिन्छ होइन। त्यसमा घुसपैठको कुरा पनि छ। त्यो मान्छेका निजी सम्पत्तिहरू डढ्नु, सार्वजनिक सम्पत्तिहरू डढ्नु जल्नु एकदमै दुःखद कुरा हो। तर त्यो घटना मात्रै हो मुकुन्दजी, त्यो एकदम दुःखद कुरा हो, त्योप्रति दुःख छ। तर त्यो प्रवृत्तिगत रूपमा हेर्ने भने त्यो एक दिन भएको घटना होइन, त्यो हजारौँ दिनका अभ्यासहरूबाट मान्छेहरूले आफूलाई तयार गर्दै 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 यो स्थितिमा, किनभने एउटा हामी त विज्ञान सम्मत कुरा गर्ने मान्छे हौँ, हामी के भन्छौँ भने घटना आकस्मिक हुँदैन, अप्रत्याशित, त्यो त सापेक्षित हुन्छन् घटना। त्यो घटना हुनका लागि त्यसभन्दा अगाडि कैयौँ सहायक घटनाहरू भएका हुन्छन् र मुख्य घटना बन्छ। 24 गतेको घटना बन्नका पछाडि 23 गतेको नरसंहार, त्यसमा उपयुक्त ढङ्गले सरकारले गर्न नसकेको निर्णय र त्यसपछि तल तल गाउँसम्म टोलसम्म भएका महाराज राजाहरूका प्रवृत्तिहरू पनि कारक तत्त्वका रूपमा छन्। यी दलका मान्छेहरूले त्यस्तो धेरै कुरा तपाईँले भने जस्तो गरिरहेका छैनन्। गरेका के छन् भने यत्रो जनधनको क्षतिमा खालि त्यो सार्वजनिक सम्पत्तिमाथि किन आक्रमण भयो, फलानुको घरमाथि किन आक्रमण भयो, यसको किन भयो, उसको किन भयो भनेर एकदम यो घटनालाई र यो आन्दोलनलाई अर्कैतिर डाइभर्ट गर्ने, अतिरञ्जित गर्ने अनि केही केही लुटपाटका दृश्यहरू देखाउने र यी जेनजीका नाममा भएको यस्तो भनेको यी चोरहरूको आन्दोलन हो भने जस्तो बनाउने यस्तो देखिन्छ। त्यो स्वाभाविक छ, किनभने मान्छे जस्तो छ समाज त्यस्तै निर्माण होस् भन्ने चाहन्छ मुकुन्दजी। मान्छेले जे गरिया हिजो उनीहरूले दल र दलका नाममा कुनै न कुनै रूपमा राज्यमाथि दोहन गरेका थिए। उनीहरू बसेर कुनै न कुनै रूपमा अब चोर भन्ने शब्द पछि उनीहरूले नै प्रयोग गरे होइन, गरिरहेका थिए। आज अर्कोले दोहन गर्ला कि भन्ने चिन्ताले गर्दाखेरि उनीहरू त्यो त्यस्तै बनाउनुपर्छ भन्ने एउटा चिन्तनसहित आइरहेको छ। जेनजी पुस्ताले उठाएको एजेन्डा भ्रष्टाचार विरुद्धमा क्लिन स्विप गर्नुपर्छ भन्ने थियो उहाँहरू। यो एजेन्डा, यो आन्दोलनको एकदम महत्त्वपूर्ण एजेन्डा चाहिँ भ्रष्टाचार विरुद्धमा भ्रष्टहरूलाई क्लिन स्विप गर्नुपर्छ भन्ने गरी आएको आन्दोलनमा गर्नै पर्ने रहेछ भन्ने कुरा यो आज अहिले मैले भनेको दृष्टान्तले पनि देखाउँछ कि हामी सबै मिलेर खाइरहेका थियौँ, यो चाहिँ खाँदैन भनेर ल्याएको, यो पनि त खाने नै रहेछ नि त भन्ने भाष्य प्रकट भइरहेको छ। त्यो यो बेला आफ्नो लुटको साम्राज्य ढल्दै गरेको बेला कसका सन्तान मरे कि बच्चा मरे कि भन्ने कुराको चिन्ता त्यो पतनको बाटोतिर गइरहेका मनोविज्ञानमा देखिँदैन मुकुन्दजी।
जस्तै अहिले चाहिँ तपाईँको नेतृत्वहरूले चाहिँ नेतृत्वहरूको चाहिँ घर आगजनी भएको छ, तोडफोड भएको छ, उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा चाहिँ आफ्नो चाहिँ क्षतिको विवरणहरू चाहिँ दिइरहनु भएको छ। तर अघि भने जस्तै मानवीय संवेदनाका कुराहरू, सहानुभूति दिने कुराहरू होइन, जस्तै त्यो छैन,
दिइरहनु भएको। ए मुकुन्दजी, घर त फेरि ठडिन सक्छ, तपाईँ हाम्रो सहयोग होला, घर त फेरि ठडिन सक्छ, फेरि सम्पत्ति कमिन सक्छ, फेरि सत्ता प्राप्त हुन सक्छ, फेरि यिनै मान्छेहरू मन्त्री हुन सक्छन्। जसको सन्तान गुमेको छ त्यो फर्किन्छ? फर्किन्छ।
फर्किँदैन।
जसको सन्तान गुमेको छ अब कुनै कारणले त्यो मान्छेलाई फर्काउन सकिन्छ? त्यसकारण क्षतिको तुलना कहाँ गरिँदैछ, के कुरालाई प्रोपोगन्डा बनाइँदैछ? हो, सामान्य मान्छेहरूको घर आगजनी भएको छ। मैले देखेको, म आफै पनि कति ठाउँ पुगेको छु जसका घरमा त्यो ढङ्गले आगजनी गर्नुपर्ने, आक्रमण गर्नुपर्ने कुनै कारण छैन। तर नागरिक कति इरिटेट भइसकेका थिए कि केन्द्रमा बसेर साम्राज्य लुटको र भ्रष्टाचारको साम्राज्य खडा गर्ने र एउटा सामान्य मान्छे क्या, एउटा सामान्य मान्छे एउटा काम लिएर जान्छु नि त भनेर जाँदाखेरि ऊ कुनै पार्टीकै हुनुपर्ने, कुनै दलको हुनुपर्ने नेतालाई भनेको तपाईँ यहाँसम्म त्यही जनप्रतिनिधि तपाईँले गर्नुपर्ने काम फाइल लिएर जानुभयो, पहिले उसलाई नभनेका कारण काम गर्न दिँदैन, पहिले उसलाई भन्नुपर्ने, किन फलानामा पहिले गयो त, मेरोमा किन पहिले आएन, मेरोमै पहिले आएको थिएन म गरिदिइहाल्थेँ नि। पहिले उसलाई नभनेका कारण, बिहान उसको घरमा नगएका कारण जनप्रतिनिधि है आज मेरो घर चलो भनिरहेको जनप्रतिनिधि, उसले नागरिकलाई इरिटेट बनाएको त थियो होला नि त, होइन? मलाई त सोध्दै सोध्दैन भनेका कारण सोध्न भन्नका लागि उसलाई प्रतिनिधि बनाएको थियो थिएन। फेरि पनि ती मान्छेहरूको घर जल्नु हुँदैन थियो, घर जल्यो, ती मान्छेका घर बन्न सक्छन्, घर उठ्न सक्छन्, उठाउनुपर्छ, धुलो टकटक्याउँदै खरानी पुस्दै धुलोबाट उठ्नुपर्छ। तर जसका मान्छे मरेका छन्, जसका परिवारमा मान्छेमा, जसका श्रीमान गुमे, जसका काख रित्यो, जसको बुढेसकालका छोराछोरी आफ्ना चाहिँ बुढेसकालको लौरो भाँचियो, ती मान्छेहरू फेरि फर्केर आउँदैनन्। तिनका निम्ति चाहिँ सोच्न पर्यो नि सबभन्दा पहिले। अहिले पनि दल तिनका निम्ति सोच्दैन र के भन्छ एउटा पार्टीको ठुलो नेता भएर भने के डराएर मेरो कार्यालय, अब म योभन्दा भव्य कार्यालय बनाइदिन्छु भन्छ र आन्दोलनको अपमान हुने गरेको मनोविज्ञान प्रदर्शन गर्छ। अर्को मान्छे नेपालमै सबैभन्दा ठुलो हामीहरूले झन्डा टाँसिदिउँ, यो ढङ्गले होइन के हुन्छ र एउटा जोडा डराएर भनेर आउँछ, अर्को त्यसरी आउँछ। भनेको यो एउटा पतन राजनीतिक कार्यकर्ताको पनि मनोविज्ञान यो स्तरमा भ्रष्टीकरण भएको युग हो क्या। यो स्तरमा मान्छे मरेका छन्, एजेन्डा एकातिर छ, मान्छेले काम गर्न पाएका छैनन्, गरी खान पाएको छैनन्, एउटा सानो सिफारिस लिन पर्दाखेरि नेता चाहिने स्थिति छ। यस्तो बेलामा भ्रष्टाचारका विरुद्ध एउटा पुस्ता जाग्छ अनि त्यो पुस्ताले उठाएका एजेन्डालाई बडो अपमान गर्ने गरी दलका कार्यकर्ताहरू अतिरञ्जित गर्छन् र यसरी आउँछन् भनेको दलीय चेतनामाथि यो स्तरको भ्रष्टीकरण नेपालको इतिहासमा, राजनीतिक इतिहासमा कहिल्यै थिएन। मुकुन्दजी,
सन्तोष सर, जस्तै यो आन्दोलन भइसक्यो, आन्दोलन भइसके पछाडि विशेष गरेर सत्ताधारी दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका दोस्रो र तेस्रो तहका पुस्ताका नेताहरूले चाहिँ अब तपाईँहरूले नेतृत्व छाड्नुपर्छ भनेर चाहिँ अनौपचारिक ढङ्गको उहाँहरूको कुरा आए। त्यस पछाडि अब छोड्ला नि त भन्ने पनि एउटा मान्छेमा मनोविज्ञान सिर्जना होला कि भन्ने पनि थियो। यद्यपि पछिल्लो गतिविधि हेर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले, माओवादी लगायतका शीर्ष नेतृत्वहरूले नेतृत्व छाड्ने अवस्था देखिँदैन होइन।
देखिँदैन,
त्यसबाट अब त्यो दलभित्र रहेर त्यसका शुभेच्छुकहरूले, त्यहाँका युवा पङ्क्तिहरूले चाहिँ के आश गर्न सकिन्छ हो?
एकदम जटिल छ यो प्रक्रिया, एकदम जटिल। त्यसकारण यो जेनजी आन्दोलनले के गर्यो भने एमाले भित्रै बसेर एमालेको नेतृत्वको विकल्प एमाले कल्पना गर्न सकेन। तपाईँ 22 गते, 20 देखि 22 गतेसम्म नेकपा एमालेको विधान, दोस्रो विधान सम्मेलन सम्पन्न भयो। 22 गते, यो 23 र 24 को घटना हो यो। 22 गते बेलुका के भनेर निस्के नेकपा एमालेका देशभरिका कार्यकर्ताले भने अब केपी ओलीको विकल्प छैन भनेर निस्के 22 गते बेलुका है। सारा त्यो जो जसले केपी ओलीको विकल्प देखेनन्, केपी ओली 24 घन्टा नटिक्दैखेरि अपदस्थ हुनु पर्यो। 24 घन्टा पनि नटिक्ने निर्णय गर्दै एउटा महाधिवेशन सकियो। हेर्नुहोस्, अब त्यसमा कुन पुस्ताको कुरा गर्नुहुन्छ तपाईँ? एमालेभित्र अब कुन पुस्ताको कुरा गर्नुहुन्छ? जुन पुस्ता अघिल्लो दिन अब कुनै विकल्प छैन भनेर निस्केको छ, ती यो जुन घटनाको दोषी ती हुन् कि होइनन्? केपी ओलीलाई मात्रै दोषेर हुन्छ? प्रचण्ड अस्ति आफ्नो पार्टीको चाहिँ कार्यालयमा जानुभयो, योभन्दा भव्य पार्टी कार्यालय बनाइदिन्छौँ हामी, किन चिन्ता? पार्टी कार्यालय भव्य किन चाहियो? मन भव्य बनाऊ, देश भव्य बनाऊ, कार्यकर्तालाई राम्रो बनाऊ भन्नुपर्ने ठाउँमा एउटा मान्छे जीवनभर नेता हुने पद्धति हुन्छ लोकतान्त्रिक पद्धति, जीवनभर एउटा मान्छे। त हिजो 30 वर्ष मात्रै थियो नि राजा त, राजा पनि 17 वर्ष 18 वर्ष 12 वर्षमा चेन्ज हुन्थ्यो क्या, अर्को राजा आउँथ्यो। यहाँ त एउटा मान्छे 30औं वर्षसम्म त्यही मान्छे मात्रै नेता भइराख्ने, अनि त्यसलाई नेता बनाइराख्नलाई कार्यकर्ताको पनि 2-3 खाले कार्यकर्ता देखिए क्या यो बिचमा। मुकुन्दजी, एउटा पालो आउँछ कि मर्छ भनेर पर्खिने, हेर्नु मर्छ क्या, कस्तो छ हेर्नु त, निर्मम छ शब्द त, पालो आउँछ या मर्छ भनेर पर्खिने, अर्को दाइले दिनुहुन्छ या झर्छ र खाउँला भनेर पर्खिने। हेर्नु है, यो दुई खाले मनोविज्ञानले पार्टीलाई गाँचो। त्यो भित्र केही कार्यकर्ता छन् जसले गर्नुपर्छ गर्दा हुन्छ भन्ने कार्यकर्ता पनि छन्।
गर्नुपर्छ, गर्दा हुन्छ, गर्दा नेतृत्व प्राप्त हुन्छ भन्ने कार्यकर्ता छन्। ती साह्रो सानो सङ्ख्यामा छन्, तिनको बोली कति सुनिन्छ, कति बिकिन्छ। अब काङ्ग्रेसमा त अलिअलि बोल्न देखिराखिएको छ, बोल्न पाएको देखिरहेका छौँ हामी, बोलिरहेका छन् गगनहरू अहिले एक ढङ्गले कुरा गरिरहेका छन्। हिजो पनि त्यहाँ फरक कुरा गर्न पाइन्थ्यो। एमाले र माओवादी जस्ता कम्युनिस्ट पार्टी जो चाहिँ बढी जनताका हुन्छन् भनिएको छ, यी पार्टीहरूमा त बोलो कि लगेर कहाँ लगेर होइन भीमरावल बनाइदिने, जनार्दन बनाइदिने यो प्रवृत्ति छ, बोल्नै पाइँदैन। कि त प्रशंसा गर, आलोचना गर्यो भने त तिमी रक्षणमा पुग्छौ भन्ने छ। यस्तो परिवेशमा यी पार्टीहरूको फेरि पुनर्गठन कसरी हुन्छ, यी पार्टीहरू फेरि जनताको एजेन्डा बोकेर यो आउने चुनावमा कसरी आउँछन्, यो एकदम चुनौतीको कुरा छ।
जस्तै दलभित्र चाहिँ एउटा निश्चित समूह छ जुन समूहले चाहिँ देवत्वकरण गर्छन् शीर्ष नेताको, होइन?
गर्छ,
तपाईँ ठिक हो, तपाईँ भगवान् हो, तपाईँ चाहिँ हाम्रो चाहिँ अभिभावक हो, बा हो भन्ने प्रवृत्तिहरू छन् नि।
गर्यो,
त्यो भइसके पछाडि तपाईँको सतही ग्रासमा चाहिँ जसो शुभचिन्ता लिएर जसले चाहिँ आम परिवर्तनको लागि हिँडिरहनु भएको छ, त्यो आम शुभेच्छुक कार्यकर्ताहरू अथवा भनौँ शुभचिन्तकहरू त फ्रस्ट्रेसनमा हुनुहुन्छ, होइन? त्यही भएर त्यसको विकल्पमा उहाँहरूको चाहिँ यो जस्तै यिनै नेतृत्वहरूलाई चाहिँ अब किन आगामी दिनमा फेरि मतदान गर्ने भन्ने किसिमको पनि आइरहेको छ नि त, होइन?
गर्दैनन्। मैले के अनुमान गर्छु भने होइन, फेरि हामी अस्ति यो बहाना बनाएर आयो नि संविधान दिवसको, योभन्दा अगाडि यिनीहरूलाई संविधान दिवसको केही टाउको दुखाइ थिएन। यो मुलुकमा संविधानमाथि सबैभन्दा बढी खतरा कोबाट थियो त? यिनै दलबाट थिएन हिजो। यिनले आफ्नो अनुकूलमा यो संविधानलाई गच्याङ गुजुङ पारेनन्। संविधान, यो संविधानका कुन कुन बुँदा र कुन कुन दुलाहरू प्रयोग गरेर अपराधीहरूलाई छुटाउन सकिन्छ, भ्रष्टाचारको रक्षा गर्न सकिन्छ भनेर यिनले नै प्रयोग गरेका होइनन्। संविधानले त त्यस्तो भनेको थिएन नि त। तिनैलाई संविधानको रक्षा चाहियो र अस्ति सडकमा आएर संविधान दिवसका दिन चाहिँ यिनले के भन्दै थिए भने संविधानका कमजोरीहरूमाथि र संविधानका उपलब्धिमाथि यिनले छलफल गरिरहेका थिएनन्। म सुन्दै थिएँ केही मान्छेहरू बाहिर सडकमा टाँटा टुटु कराएको सुन्दै थिएँ। तिनले संविधान संविधान चाहिँ भनेको सुनिन्थ्यो, तर संविधानका बुँदा र मर्महरूका बारेमा तिनले समीक्षा गरेको सुनिँदैन थियो। हामी अझै पनि छौँ, हामी उठ्नेछौँ, यो स्टाइलको मात्रै आइरहेको थियो। संविधान दिवसका दिन संविधानका अन्तर्वस्तुहरू, त्यसका मर्महरू, त्यसका अभ्यासले स्थापित गरेका आकर्षणहरू र त्यसका दुर्गुणहरूका बारेमा पनि समीक्षा गर्ने तागत राख्नु पर्यो नि। त्यो थिएन। उनलाई के भन्नु थियो भने हामीहरूलाई त यो जेनजी सेन्जीले केही पनि गरेको छैन, हामी त जस्ताको तस्तै जिउँदैछौँ भनेर सडकमा आउनु थियो। यसरी आएको पुस्ताले अब चुनावमा कसरी जान्छ? अब एउटा मतदाताकोमा जाँदा उसले सोध्छ नि, भाइ त्यो 23 वर्षको फलानो केटो युवा एउटा साथी भ्रष्टाचारका विरुद्ध सडकमा आउँदा तिम्रो सरकारले त गोली हानेर मार्यो नि, तिमी भ्रष्टाचारका विरुद्ध के भन्छौ भनेर सोध्यो भने यिनले के उत्तर दिन्छन्? काङ्ग्रेस, एमाले या अरू अहिलेका दलहरूले जसले यो आन्दोलनको अपनत्व ग्रहण गर्न नसकेका छैनन् र गर्न चाहिरहेका छैनन्, यसलाई बरु दिग्भ्रमित गरेर अपमानित गरेर यसलाई बदनाम गर्ने प्रयत्न गरेका छन्। यी मान्छेहरू फेरि भोलि चुनावमा जाँदाखेरि ती नागरिकले सोधिदिए भने के उत्तर दिन्छन्? के भन्ने? होइन हामीहरूले त गोली हानेका थिएनौँ, घुसपेट भयो भन्ने कि के भन्ने? त्यसले गर्दा यो एउटा जटिल प्रक्रिया छ। यो यिनको मानसिकतामै पुनर्संरचना आवश्यकता छ। मुकुन्दजी
अहिले यतिखेर तपाईँको संसद विघटन छ, विघटित अवस्थामा छ। सरकारले चाहिँ फागुन 21 गतेलाई चुनावको मिति तय गरेको छ, होइन?
गरेको छ,
र जेनजीका मागहरूलाई पनि सम्बोधन गर्नुपर्ने सरकारको चुनौती छ। अहिले चाहिँ सुशीला कार्कीको नेतृत्वमा 9 सदस्यीय मन्त्रीमण्डल पनि गठन भइसकेको छ। यद्यपि यो अवस्थामा चाहिँ राजनीतिक दलहरूले चाहिँ जेनजीको पक्षमा र यो सरकारको पक्षमा चाहिँ सपोर्ट गरे जस्तो देखिएको छैन। तपाईँको लाई चाहिँ के लागिरहेको छ यो विषयमा, कस्तो छ, के छ?
ठिक हो, ठिक हो। सपोर्ट गरे होइन, त्यो अघि सुरुमा पनि हामीले भन्यौँ सपोर्ट। यो आन्दोलनपछि तुरुन्तै राजनीतिक दलले यो आन्दोलनको अपनत्व लिनु पर्थ्यो, तुरुन्तै। यसरी भ्याकम हुन बाहिर आफू बस्ने, अहिले दलविहीन सरकार गठन भइरहेको छ जसलाई नागरिक सरकार भनिएको छ। यो दल यसरी यो देशमा राजनीतिक दलै छैन जस्तो परिस्थिति बनाउनु हुँदैन थियो। त्यो आन्दोलन र आन्दोलनको एका एजेन्डा एकातिर, त्यो दलहरू अर्कोतिर भए। हिजो यिनै दलहरू निरङ्कुश राजतन्त्रका विरुद्ध लड्दाखेरि यी दल एकातिर, राजाहरू एकातिर हुन्थे नि, पञ्चेहरू एकातिर, बहुदलवादीहरू एकातिर हुन्थे नि। आज हेर्नुहोस् त, भ्रष्टाचारको एजेन्डा बोकेका युवा पुस्ता एकातिर, भ्रष्ट दलहरू एकातिर जस्तो भयो कि भएन? दलले तुरुन्तै अघिल्लै दिन तत्काल घोषणा गरेर यो आन्दोलनका उपलब्धिहरूको हामी रक्षा गर्छौँ, हामी यो मुलुकलाई ठिक ढङ्गले अगाडि लान्छौँ, अहिलेसम्म भएका कमजोरीहरू हामी करेक्सन गर्छौँ, तिमी हाम्रा सन्तान हौ, तिमीले यो देशमा गरी खाने बाटो हामी बनाउँछौँ, अब हामीबाट भएन भने पुस्तान्तरण गरेर पनि बनाउँछौँ भनेर यो आन्दोलनको अपनत्व लिनु पर्थ्यो। यो सरकार गठन र यो सारा प्रक्रियामा यिनीहरू सहभागी हुनुपर्थ्यो, सहयोगी हुनुपर्थ्यो, सल्लाहकार हुनुपर्थ्यो। यो सबै कुराबाट बाहिर विमुख भएर बस्ने, आन्दोलन केही पनि होइन, यस्तो मुलाले केही पनि हुँदैन भनेर जस्तो बनाउन खोज्ने एउटा भित्रभित्र षड्यन्त्रको जस्तो, जालझेलको जस्तो परिस्थिति सिर्जना गर्ने भइरहेको छ। दलले यो आन्दोलन र यो आन्दोलनमा संलग्न भएका मान्छेहरूलाई आफ्ना मान्छेको रूपमा ग्रहण गरिरहेकै छैन। यी आफ्नै मान्छे हुन्, आफ्नै नागरिक हुन् भन्ने गरी हेरेकै छैन। अस्पतालमा जाने मोरलै छैन उसलाई, घाइतेहरूलाई गएर ढाडस दिने मोरलै छैन, परिवार गुमाएका परिवारमा गएर समवेदना दिने मोरलै छैन राजनीतिक दलका मान्छे र नेताहरूसँग। भनेको यस्तो मोरललेस स्थितिबाट मोरल कसरी उठाउने, जनताका एजेन्डालाई अब कसरी फेरि मुखरित गर्ने भन्ने एकदम भ्याकम छ। भ्रष्टाचारको एजेन्डा मात्रै होइन, भ्रष्टाचार नगरेको मान्छे उम्मेदवार बनेर आयो भने मात्रै नागरिकले पत्याउनेछन्। त्यस हिसाबले जेएनजीले उठाएका एजेन्डाहरू सम्बोधन नहोलान् कि भन्ने स्थिति म देख्दिनँ। त्यो सम्बोधन नगरिकन कसैले अगाडि जान सक्ने स्थिति नै छैन।
जेनजीले उठाएका ती मागहरूलाई चाहिँ अहिलेको अन्तरिम सरकारले चाहिँ कसरी सम्बोधन गर्न सकेला, तत्कालका विकल्पहरू के हुन सक्छन्?
अब संवैधानिक कुरा छ, जस्तो भ्रष्टाचार विरुद्धको एजेन्डालाई त यो सरकारले कार्यान्वयन गर्नका लागि त्यस्ता जटिलता केही पनि छैनन्, कानुन छन्, सारा कुरा छन्। भ्रष्टाचारसँग सम्बन्धित विषय उल्लेखित कानुन, प्रचलित कानुनहरूको अधीनमा बसेर गरे पनि इमान्दारपूर्वक कार्यान्वयन गर्दा धेरै भइहाल्छ। केही केही कुरा पुगेन भने आन्दोलनको एजेन्डाका रूपमा गर्दा पनि हुन्छ। यसमा अरू एजेन्डा छन्, जस्तो यो शासकीय स्वरूपमाथि नै अलिकति चाहिँ तलमाथिको संसद संविधान नै अलिकति संशोधन गर्नुपर्छ कि पुनर्लेखन गर्नुपर्छ कि संशोधन गर्नुपर्छ कि भन्ने एजेन्डा पनि यो बेला मुखरित भएको छ।
पुनर्लेखनको कुराहरू।
खास गरेर संसद चाहिँ हाम्रो अहिलेको भइरहेको संसद चाहिँ गणितीय कुराबाट बढी प्रभावित हुने र सबैलाई टाकटुक्क मिलाएर खरिद बिक्री गरेर प्रभावमा पारेर सरकार चलाउनु बनाउनु पर्ने जस्तो भएकोले गर्दाखेरि अस्थिर टाइपको भयो र यसले स्थिरता दिन सकेन। स्थिरता दिनका निम्ति कम्तीमा कार्यकारी प्रमुखको निर्वाचन प्रत्यक्ष गरेर जानुपर्छ भन्ने आवाज एकदमै ठुलो रूपमा उठेको छ।